Hello everyone, warm greetings to all. Welcome back to Khushbu Raut channel. यो भिडियोमा चाहिँ हामी आइल्सको स्पिकिङमा चाहिँ कुनै पनि सेन्टेन्सेसहरू चाहिँ क्वेसनहरू ट्याकल गर्दाखेरि चाहिँ कसरी चाहिँ स्टार्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसको आइल्सको स्पिकिङको चाहिँ स्ट्रक्चरहरू छ हैन, सेन्टेन्स स्ट्रक्चरहरू छ, त्यसको बारेमा चाहिँ डिस्कसन गर्छौँ। यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो डिस्क्लेमर, that is म आफै आइल्स प्रिपेयर गर्दैछु। सो मैले आफैले आइल्स प्रिपेयर गर्दाखेरि चाहिँ युट्युब भिडियोहरूबाट चाहिँ बनाएको नोट्सहरू चाहिँ आफ्नो पर्पजको लागि चाहिँ पछि हेर्नको लागि सजिलो होस् भनेर, प्लस अनि त्यस पछाडि मैले अब सिकेको कुराहरू चाहिँ हजुरहरूलाई सिम्पल वेमा चाहिँ बुझाउँदाखेरि चाहिँ हजुरहरूलाई हेल्पफुल हुन्छ कि भन्ने हिसाबले चाहिँ मैले यो कन्टेन्ट चाहिँ अपलोड गर्दैछु है त। सो मैले यो जुन जुन कन्टेन्टहरू चाहिँ यहाँनिर जुन जुन कन्टेन्ट भन्दा पनि यसमा युज भएको कन्टेन्टहरू चाहिँ आइल्स एडभान्टेज युट्युब च्यानलबाट चाहिँ लिएको छु। Speaking opener structure IELTS Advantage YouTube channel भनेर तपाईँहरूले सर्च गर्नुभयो भने चाहिँ इजिली चाहिँ भिडियो पाउन सक्नुहुन्छ। आइल्स एडभान्टेज युट्युब च्यानल चाहिँ मोस्टली चाहिँ आइल्स प्रिपेयर गर्नुभएको स्टुडेन्ट्सहरूले चाहिँ प्रिफर गर्नुहुन्छ। त्यो एउटा मात्र यही आइल्स एडभान्टेज र E2 IELTS भन्ने युट्युब च्यानल चाहिँ हजुरहरूले चाहिँ हेर्नुभयो भने चाहिँ घरमै बसेर आरामले चाहिँ हजुरहरूले चाहिँ आफ्नो आइल्स चाहिँ प्रिपेयर गर्न सक्नुहुन्छ। प्लस भर्खर बिगिनर हुनुहुन्छ भने चाहिँ learn with Ash and Sam भनेर युट्युब च्यानल छ, फर्स्ट त्यो प्रिफर गर्नुहोला। त्यस पछाडि चाहिँ आइल्स एडभान्टेज र E2 IELTS त्यति तिनवटा युट्युब च्यानललाई चाहिँ हजुरहरूले फलो गर्नुभयो भने चाहिँ कतै कन्सल्टेन्सीहरू जानु पर्दैन, घरमै बसेर चाहिँ मजाले आइल्स चाहिँ प्रिपेयर गर्न सक्नुहुन्छ है त। सो अब चाहिँ हामी यो भिडियोमा चाहिँ स्पिकिङ ओपनर स्ट्रक्चर्सहरू चाहिँ के के हुन्छ त्यसको बारेमा डिस्कसन गरौँ है त। प्रिफरेन्सेस क्वेसन्सहरू छ भने चाहिँ what do you prefer tea or coffee भन्ने टाइपको क्वेसन आयो भने चाहिँ I would say I generally prefer plus आफ्नो एन्सर दिने र त्यसलाई एक्सप्लेन गर्ने है। त्यसै गरी ओपिनियन बेस्ड क्वेसन्स भनेर त्यो what do you think भनेर त्यसरी क्वेसन्सहरू आयो भने चाहिँ actually in my opinion it depends on भनेर एन्सर प्लस एक्सप्लेनेसन दिने है। सो त्यसै गरी नेक्स्ट भनेको चाहिँ फर पास्ट एक्सपिरियन्स क्वेसन्स भनेको छ है। सो हामीले चाहिँ यो स्पिकिङमा चाहिँ के ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ हाम्रो क्वेसन चाहिँ कुन टेन्समा चाहिँ छ त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो होइन। What was your experience भनेर क्वेसन सोधेको छ, पास्टमा सोधेको छ भने चाहिँ हामीले चाहिँ पास्टमै एन्सर दिनुपर्छ, त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो। Well I remember last year I visited भनेर चाहिँ अब के हो त, अब यहाँनिर के छ, verb to simple past use गरेको छ भने हाम्रो क्वेसनको अनुसार चाहिँ हामीले चाहिँ एन्सर चाहिँ दिनुपर्ने हुन्छ। अब एन्सर दिने त्यसपछि एक्सप्लेनेसन दिने भइहाल्यो। I remember it happened when back in 2019, त्यसरी चाहिँ हामीले चाहिँ एन्सर गर्न सक्नु पर्यो। त्यसै गरी हाइपोथेटिकल क्वेसनको लागि चाहिँ हामीले चाहिँ वुड प्लस भर्ब चाहिँ युज गर्छौँ, त्यस पछाडि एन्सर प्लस एक्सप्लेनेसन त भइ नै हाल्यो। त्यसै गरी अनस्योर टपिक अथवा कम्पेरिटिभ टाइपको क्वेसन छ भने चाहिँ it depends upon होइन, त्यसरी चाहिँ हामीले एक्सप्लेन गर्न सक्छौँ अनि एन्सर प्लस एक्सप्लेनेसन दिनु भइहाल्यो। त्यसै गरी if I was in this situation अथवा if I was someone होइन, त्यसरी चाहिँ हामीले चाहिँ एक्सप्लेन गर्न सक्छौँ। हामीले चाहिँ इफ क्लजहरू चाहिँ एकुरेटली युज गऱ्यौँ भने चाहिँ हाम्रो ब्यान्ड स्कोर चाहिँ इन्क्रिज हुन्छ है। त्यसै गरी पार्ट वानको केसमा चाहिँ हामीले चाहिँ सिम्पल ल्याङ्ग्वेजहरूबाट चाहिँ स्टार्ट गर्नुपर्छ होइन। जस्तै क्वेसनले जे सोधेको छ त्यही अनुसारले चाहिँ हामीले एन्सर गर्नु पऱ्यो होइन, ठ्याक्क टु the point answer गर्नु पऱ्यो, त्यसलाई चाहिँ एन्सर गरेर फर्दर एक्सप्लेनेसन अनि इक्जाम्पलहरू चाहिँ दिने गर्छौँ है। त्यसै गरी पार्ट थ्रीको कुरा गर्दाखेरि चाहिँ अब डिपर अन्डरस्ट्यान्डिङ क्वेसन, अलिक गाह्रो खाले क्वेसन छ आउँदैन भन्यो भने चाहिँ हामीले चाहिँ that's an interesting question I think भनेर चाहिँ अब यो भनिन्जेलसम्म त अलिकति दिमागमा यो हुनसक्छ भन्ने एन्सर त आएको हुन्छ नि त, त्यतिखेर चाहिँ that's an interesting question भनेर चाहिँ अब आफूले चाहिँ टाइम बाई गर्ने होइन, त्यसरी चाहिँ हामीले चाहिँ गर्न सक्छौँ। त्यसै गरी अब अरू ब्रिजिङ फ्रेजहरू युज गर्न सक्छौँ, जस्तै that's a tough question, that's an interesting question I think भनेर चाहिँ अलिकति बिस्तारै हुन्छ नि, त्यसरी चाहिँ हामीले आफ्नो ओपिनियन र एक्सप्लेनेसनहरू चाहिँ एड गर्न सक्छौँ भन्ने कुरा भयो। त्यसै गरी नेक्स्ट भनेको चाहिँ पर्सनल इक्जाम्पल। अब पर्सनल इक्जाम्पल भन्नाले अब सर्टेन क्वेसन्सहरू चाहिँ सोधेको हुन्छ, अब त्यो हुन्छ नि एग्री गर्छौ कि नाइ भन्ने टाइपको क्वेसन्सहरू आयो भने चाहिँ एब्सोल्युटली I do agree होइन, एब्सोल्युटली I think so, त्यसरी चाहिँ हामीले चाहिँ भन्न सक्छौँ। अनि त्यही भयो स्योर, सर्टेनली, एक्चुली यस्तो टर्महरू चाहिँ हामीले युज गरेर चाहिँ स्टार्ट गर्न सक्छौँ। त्यसै गरी अब अनप्रेडिक्टेबल अलिकति गाह्रो खाले क्वेसन आयो भने चाहिँ थाहा नै छैन त्यो क्वेसनको बारेमा थाहा नै छैन भने चाहिँ त्यो बेलामा चाहिँ हामीले that's a tricky one, it might depend upon भनेर चाहिँ स्टार्ट गर्न सक्छौँ है। फर इक्जाम्पल पार्ट वानमा चाहिँ अब जे सोधेको हो त्यही होइन, what do you do भनेर भन्दाखेरि चाहिँ I'm a student अथवा I'm a teacher त्यो भन्न पायो। अनि वेयर are you from भन्दाखेरि I'm from, अनि त्यसपछि what do you prefer भन्दाखेरि I prefer अथवा I like होइन। पार्ट वानमा चाहिँ हामीले I like, I prefer, I normally, I live in भनेर चाहिँ हामीले चाहिँ स्टार्ट गर्न सक्छौँ है। त्यसै गरी पार्ट टूमा चाहिँ युजली हामीलाई चाहिँ पास्ट को बारेमा चाहिँ सोधेको हुन्छ, त्यही भएर चाहिँ हामीले चाहिँ सिम्पल पास्ट टेन्स चाहिँ युज गर्नुपर्छ अनि हामीले युज गर्दाखेरि चाहिँ पास्ट टेन्समा चाहिँ एन्सरहरू चाहिँ दिनुपर्ने हुन्छ। त्यसै गरी पार्ट थ्रीमा चाहिँ हामीलाई चाहिँ डिफ्रेन्ट टपिक्सको बारेमा चाहिँ सोधेको हुन्छ हैन। सो हामीले चाहिँ अब त्यो टपिक रिलेटेड चाहिँ भोकाबुलरी चाहिँ युज गर्न सक्नु पर्यो। इन my opinion अनि त्यसै गरी टु एक्सप्लेन थिङ्स हैन। अब हामीले चाहिँ कुनै कुराहरू एक्सप्लेन गर्नु पर्यो भने because for example भनेर चाहिँ एक्सप्लेन गर्नु पर्यो। If you don't know about the topic, अब हामीलाई टपिकको बारेमा थाहा नै छैन भने चाहिँ हैन, to be honest I don't know anything about this topic but if I have to give an answer भनेर चाहिँ हामीले यसरी चाहिँ स्टार्ट गर्न सक्छौँ है। To be honest I don't know anything about this topic but if I have to give an answer भनेर चाहिँ एन्सर दिनु पर्यो। I haven't really thought about it before but if I have to answer भनेर चाहिँ यसरी पनि हामीले चाहिँ सेन्टेन्स स्टार्ट गर्न सक्छौँ। यसरी हामीले सेन्टेन्स स्टार्ट गरेर चाहिँ हामीलाई यसको बारेमा थाहा छैन भनेर एक्जामिनरलाई भन्यौँ भने चाहिँ एक्जामिनरले चाहिँ अब त्यो टपिक यसलाई थाहा छैन, अब अर्को टपिकको बारेमा सोध्छु भनेर चाहिँ अर्को क्वेसन्सहरू सोध्न सक्नुहुन्छ है। त्यसै गरी यो कमन इडियम्स चाहिँ मैले खास कन्टिन्यू गर्न खोजिरहेको थिएँ, तर फेरि पार्ट थ्रीको लागि अरू फर्दर दुई तिनवटा सेन्टेन्स भेटाएँ मैले, त्यही भएर चाहिँ मैले यहाँनिर पार्ट थ्रीको यो फर्दर सेन्टेन्सेसहरू चाहिँ हेरौँ है त। यो कमन इडियम्स रिलेटेड चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ भिडियो बनाउँछु है त। जस्ट अब यसलाई चाहिँ अहिले स्किप गरौँ है। सो पार्ट थ्रीमा चाहिँ there are few ways to look at this and in my opinion. अब यो there are few ways to look at this भनेर भन्दै गर्दाखेरि चाहिँ ठ्याक्क ए यो हुनसक्छ है भनेर चाहिँ ठ्याक्क आइडिया स्ट्राइक हुन्छ एन्ड इन my opinion भनेर चाहिँ आफ्नो एन्सर भन्ने। I never thought about that before but I would say भनेर पनि स्टार्ट गर्न सकियो। That's an interesting question, let me think about it for 1 second please भनेर भन्यो भने पनि हामीलाई चाहिँ ठ्याक्क सोच्नको लागि ब्याक अफ the माइन्डमा त हाम्रो थट्सहरू खेलिरहेको हुन्छ नि त, भोकाबुलरीहरू आइरहेको हुन्छ, अनि त्यो अनुसारले चाहिँ हामीले चाहिँ एन्सर गर्न सक्छौँ है त। यसरी चाहिँ हामीले यो भिडियोमा चाहिँ स्पिकिङमा चाहिँ अब एन्सरहरू दिँदाखेरि चाहिँ कसरी चाहिँ त्यो सेन्टेन्स चाहिँ ओपन गर्ने होइन, त्यो सेन्टेन्स स्ट्रक्चरहरू चाहिँ के के हुन्छ भनेर चाहिँ डिस्कसन गऱ्यौँ। हजुरहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, हजुरहरूको केही फिडब्याक छ, सजेसन छ भने चाहिँ please let me know. Thank you for watching this video. Take care, stay safe, bye bye.